विशेष गरेर हिजो मात्रै जुन प्रकारले हाम्रो निरज जिम्बाज्यूले उहाँले आफ्नो कतिवटा कुरामा प्रतिक्रिया गर्नुभयो है, त्यसमा चाहिँ विशेष गरी हामी गोर्खा जनमुक्ति मोर्चाका समस्त कार्यकर्ताहरूलाई पनि ठेस लागेको छ। किनभने भाइ एउटा विधायक दार्जिलिङको विधायक भएको हैसियतले अलिकति भाषाको मर्यादा पनि राख्नु पर्यो है। बिचबिचमा बोल्दाखेरि 4-5 पल्ट यिनीहरूलाई र तिनीहरूलाई भनेर जुन चाहिँ सम्बोधन गर्नुहुँदै थियो, त्यसमा चाहिँ हामीलाई पनि अलिकति खिन्न आभास भयो, हामीलाई पनि नमिठो लाग्यो है। र त्योसँग जोड्दै म विशेष गरेर भाइलाई के भन्न चाहन्छु भने, साथै जीएनएलएफका साथीहरू दाजुहरूलाई पनि म के भन्न चाहन्छु भने, हामीले 2017मा विशेष गरेर जीटीए ठिक नभएकै कारण हाम्रो अध्यक्ष लगायत सम्पूर्ण सभासदले जीटीएबाट राजीनामा दिएको हो र त्यसको बादमा गएर हामी एउटा छुट्टै राज्यको निम्ति, एउटा जातीय मुद्दा छुट्टै राज्यको निम्ति एउटा आन्दोलन सुरु भयो। त्यसको बादको म कथाको कुरा गर्दिनँ, सर्वविदित छ। र आजको दिनमा आएर फेरि जुन चाहिँ हामीमाथि एउटा हाम्रै घटक दलका भाइले जुन आरोपहरू लाउँदैछन्, उहाँले प्रथमचोटि नै लन्डाउनु सक्छ भन्ने कुरा गर्दैछ। त्यसमा म विशेष गरेर के भन्न चाहन्छु भने सम्पूर्ण जनता जनार्दनलाई, गोर्खा जनमुक्ति युवा मोर्चाले पहिला पनि भनेको, आज पनि भन्छ, भविष्यमा पनि भन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ हाम्रो निम्ति चाहिँ भविष्यमा गएर बङ्गालदेखि छुट्टै व्यवस्था, बङ्गालदेखि छुटेर कुनै पनि भारतको संविधान अन्तर्गत व्यवस्था दिन्छ भने चाहिँ हाम्रो निम्ति चाहिँ त्यही हो पर्मानेन्ट पोलिटिकल सल्युसन, जुनमा चाहिँ लेजिस्लेटिभ पावरको आवश्यकता छ। र 2017, 2011मा जुन चाहिँ जीटीएको चुक्ति भयो, त्यो जीटीएको चुक्ति हुँदाखेरि त्यहाँ स्पष्ट रूपमा लेखिएको छ, हामीले 1988मा जीएनएलएफ र जीएनएलएफको नेताले जस्तै हामी यो गोर्खाल्यान्डको मुद्दालाई ड्रप गर्छु भनेर त्यहाँ लिखितमा सही गरेको छैनौँ। हाम्रो पार्टीका नेतृत्वले यहाँ एग्रिमेन्टमा लेखिएको छ, now therefore the government of India, the government of West Bengal and the GJM keeping on record the demand of the GJM for a separate state छ। म फेरि रिपिट गर्न चाहन्छु, keeping on record the demand of the GJM for a separate state of Gorkhaland agree as follows भनेर चाहिँ त्यसको बादमा चाहिँ एग्रिमेन्टको कुरा सुरुवात भएको छ। त्यसले गर्दाखेरि हामी बारम्बार भन्दैछौँ, हामीले गोर्खाल्यान्डको माग चाहिँ ड्रप गरेको होइन, गोर्खाल्यान्डको मागलाई चाहिँ यथावत राख्दै भनेर चाहिँ जीटीएको एग्रिमेन्टमा हामीले सही गरेको हो, न कि उहाँहरूको नेताले जस्तो ड्रप गरेर। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि त्यति बेला 11 पल्टको जुन चाहिँ त्रिपक्षीय वार्ता भयो, त्यति बेला हाम्रो नेतृत्वलाई के भनेर कन्भिन्स गरिएको थियो भन्दाखेरि, जुन एउटा पहाडको व्यवस्था, जुन चाहिँ पहाडको जुन चाहिँ व्यवस्था एडमिनिस्ट्रेटिभ सेटअप जुन प्रकारले छत्ताचुल्ला थियो, भत्ताभुङ्ग थियो, त्यस कारणले गर्दाखेरि केही दिनसम्मको लागि यो इन्टरिम सेटअप भनेर त्यति बेला भनेको थियो, एउटा टेम्पोररी एरेन्जमेन्ट या इन्टरिम सेटअपको निम्ति जीटीए चलाउँदै गर भनेर एउटा अटोनोमस बडी हामीलाई दिएको थियो, जुन चाहिँ पछि गएर हाम्रो पार्टीले चाल पायो कि राज्य सरकार हामीसँग इमान्दारी छैन भनेर। र जब हामीले चाल पायौँ कि राज्य सरकार हामीप्रति इमान्दारिता नरहेको र यो जीटीएले हाम्रो साथसाथै हाम्रो सम्पूर्ण पहाड तराई डुवर्सको जनताको इच्छा र आकाङ्क्षा पुरा गर्दैन भन्ने कुरा महसुस गरेको बादमा चाहिँ हामीले 2017मा गएर जीटीए त्यागेको हो। र बादमा आएर हामी लोकसभा चुनावमा गयौँ अस्ति 2019को, र विधानसभाको चुनावमा जाँदाखेरि पनि हामीले एउटै कुरा गरेको थियौँ, त्यो भारतीय जनता पार्टीसँग मिलेर जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन र अर्को दोस्रो नम्बरमा 11 जात गोष्ठीको सङ्कल्प पत्रमा यो दुईटा मुद्दा अन्तर्भुक्त भएको कारणले गर्दाखेरि मात्र हामी त्यहाँ चुनावमा गएको। हामीले त्यहाँ कदाचित कुनै पनि समयमा जीएनएलएफले छैटौँ अनुसूची पनि, छैटौँ अनुसूचीको आत्मा पनि भनेर त्यहाँ दर्शाएको थिएन। तर आज हामीप्रति जुन चाहिँ आरोपहरू लाउने काम हुँदैछ है, र त्यो सठिक भएको छैन। त्यो फेरि उहाँले, मैले अघि पनि भने, बारम्बार यिनीहरूलाई तिनीहरूलाई है, जस्तै हाम्रो यो घटक दलको एकता यिनीहरूले गर्दा होइन भन्ने जुन चाहिँ सम्बोधन, जुन भाषामा सम्बोधन गर्यो त्यो एकदमै दुखदायी भाषा हो एउटा विधायकको। यद्यपि उहाँ उमेरमा सानो हुनुहुन्छ है, तर उहाँले अलिकति भाषाको मान्यता चाहिँ राख्नुपर्छ। र यो हामी पनि यो घटक दलको जुन चाहिँ एउटा संयुक्त मञ्च छ है, यसलाई हामी पनि सम्पूर्ण रूपले हामी इज्जत गर्छौँ, हामी सम्मान गर्छौँ। र हामीले पनि यो युनिटीमा, यो यहाँको एकताको निम्ति हामी पनि किन चाहिँ लागि परेको छौँ भन्दाखेरि चाहिँ आज एकपट्टि गोर्खाल्यान्डको विरोध गर्नेहरू उहाँ एउटा मञ्चमा छ बङ्गालमा तल, आज गोर्खाल्यान्ड माग्नेहरू चाहिँ फेरि छातोचोला भएर हामी किन बस्नु? त्यस कारणले गर्दाखेरि मात्रै हामी पनि त्यो विष पचाएर भए पनि यो संयुक्त मञ्चमा बसेको, किन भन्दाखेरि खालि जनहितको लागि, पहाड तराई डुवर्सको जनताको निम्ति हो। र जिम्बाज्यूलाई भन्न पर्दाखेरि धेरैवटा जिएनएलएफको नेताहरूले गरेको गल्ती र जिएनएलएफ पार्टीले गरेको गल्ती त थाहा छैन, किनभने जहाँसम्म मलाई थाहा छ 1986देखि 1928सम्मको जुन चाहिँ आन्दोलन भइरहेको थियो त्यति बेला त सायद हाम्रो जिम्बा भाइ त हाफ प्यान्ट लगाएर दार्जिलिङमा स्कुल पढ्दै थियो होला, होइन? भन्नु पऱ्यो भने विगतको दिनमा जिएनएलएफ पार्टीले के के गल्ती गर्यो पहाडको इतिहासमा भन्दाखेरि जिम्बा भाइ त यसो भन्नु हो भने, एउटा उदाहरणको स्वरूप भन्नु हो भने फुटबल खेल्दै गर्दाखेरि 6-0 जस्तो भेटेर लास्टमा 10 मिनट रहेको बेलामा कुनै एकजना खेलाडीलाई लु यसलाई पनि अब अन्तिम रूपमा खेलाइराखिदिउँ हौ भन्दाखेरि पसेको खेलाडी जस्तो मात्र हो जिम्बा भाइ। किनभने उहाँलाई पनि त्यो विगतको कुराहरू थाहा छैन होला, जति बेला उहाँको नेताले त्यो ड्रप गरेको साइनहरूमाथि ड्रप गरेको एग्रिमेन्टहरूमाथि सिग्नेचर गर्यो। विशेष गरेर हामीले गत 3टा लोकसभा चुनावदेखि नै भारतीय जनता पार्टीलाई सघाउँदै आएको हो। अनि यो सघाएको चाहिँ हामीले भारतीय जनता पार्टीलाई होइन, कदाचित होइन, भारतीय जनता पार्टीले हाम्रो मुद्दालाई फते लगाउँछ कि, हाम्रो मुद्दालाई बाटो लगाउँछ कि, हाम्रो मुद्दासम्म पुर्याउँछ कि भनेर मात्रै हामीले उहाँलाई समर्थन जनाएको। भोलिको दिनमा यदि भारतीय जनता पार्टीले हाम्रो मुद्दाको भाका फेर्ने खालको प्रयास त्यहाँ हामीले देख्यौँ र सानोभन्दा सानो पनि हामीले सिग्नल पायौँ भने त्यति बेला हामी भारतीय जनता पार्टीदेखि पनि हामी बाहिर जान सक्छौँ। त्यो जुन चाहिँ निरज जिम्बा भाइले बोल्दैछ छैटौँ अनुसूचीको निम्ति र त्यो चाहिँ भारतीय जनता पार्टीको मुद्दा होइन भन्ने चाहिँ तपाईँको विश्लेषण हो, तर त्यसमा हामी आफै कन्फ्युजन छौँ।
त्यसको मतलब चाहिँ।
आज उहाँले जिएनएलएफ पार्टीबाट रिजाइन गरेर भारतीय जनता पार्टीको सदस्यता ग्रहण गरेर एमएलए भएको बादमा फेरि जिएनएलएफकै राग अलाप्नुमा चाहिँ हामी आफै पनि त्यहाँ कन्फ्युजनमा छौँ र यसको क्लियरिफिकेसन चाहिँ सायद भोलिको दिनमा भारतीय जनता पार्टीको नेताहरूले सायद दिनुहुन्छ होला, होइन? र त्यसमा चाहिँ हामी इन्तजार गर्छौँ। किन भन्दाखेरि साँच्चै नै यो भारतीय जनता पार्टीको मन्त्र हो त, मूल मन्त्र हो त? यदि त्यसो हो भने हामी त्यहाँबाट बाहिर निक्लिन्छौँ। त्यो हामी कदाचित हामी जनतालाई दिग्भ्रमित पार्ने हामी कुनै पनि कार्य हामी बढाउँ एकदमै सङ्कटग्रस्तमा छौँ। तर तपाईँले यो सोच्नु हुँदैन कि हामी चुप लागेर बस्यो भन्दाखेरि नै कोही पनि छैन, यहाँ सन्नाटा छ भन्ने कुरा चाहिँ कसैले पनि, उहाँ मात्र होइन, कसैले पनि यो मनमा नल्याओस्। हामी जातिको निम्ति सङ्घर्ष गर्ने व्यक्ति हो। हाम्रो साथीहरू निर्वासित जीवन बिताइरहेका छन्, जनतालाई थाहा छ। आज हाम्रो साथीहरूको घरमा आमा बित्नुभयो, बाबा बित्नुभयो, तर पनि उहाँहरू कोराधरि कोरासम्म बस्नु सकेको छैन। त्यस्तो सङ्घर्ष गरेर पनि बसिरहेको छौँ र आज त्यो हाम्रो सङ्कटको घडीमा आज हामीलाई उहाँहरूले इमोसनल ब्ल्याकमेल गर्न खोज्नुहुन्छ है। तर एउटा कुरा म यो च्यानलद्वारा स्पष्ट रूपमा भन्न चाहन्छु, भोलिको दिनमा सम्पूर्ण गोर्खा जातिको निम्ति, पहाड तराई डुवर्सको निम्ति यदि हामीले हाम्रो छोराछोरीलाई मागेर खुवाएर घर चलाउनु पर्छ भने पनि हामी हाम्रो मुद्दाबाट पछि हट्दैनौँ। हामी त्यहाँसम्म सङ्घर्ष गर्न तयार छौँ। हामीले 2021 को एसेम्ब्ली इलेक्सन मात्र हेरेको छैन। हामी हाम्रो मुद्दालाई फतह गर्नु छ भने अझै हामी 10-15 वर्ष सङ्घर्ष गर्नु, जबसम्म यो काँधमा ताकत छ तबसम्म पनि हामी सङ्घर्ष गर्नु तयारी छौँ। किन भन्दाखेरि भारत पनि त्यो गान्धीजीले 40-45 वर्षमा मात्रै फतेह गरेको होइन भारतलाई आजादी दिलाउनुको लागि। 1857 सालदेखि मोटामोटी 200 सालको आन्दोलनले भारत आजादी भएको त्यो इतिहास हामीलाई थाहा छ र हामी त्यहाँसम्म सङ्घर्ष गर्न हामी तयारी छौँ। र भाइलाई एउटा हाम्रोबाट सुझाव छ यस पत्रकार सम्मेलनबाट, भविष्यमा गएर हामी फेरि एउटै मञ्चमा बसेर हामी हाम्रो मुद्दा छुट्टै व्यवस्था कुनै पनि राज्यदेखिको बङ्गालदेखिको छुट्टै व्यवस्थामा जाने हामी एउटा निदो गऱ्यौँ, एकअर्कालाई सम्मान गरौँ र कसैले कसैलाई होचाउने काम नगरेर यो एउटा एकता कायम राखेर अघि बढ्ने आह्वान गर्दै म भाइलाई यो यहाँबाट सुझाव राख्न चाहन्छु। अर्को कुरा, उहाँले हामीलाई बारम्बार जुन चाहिँ टर्म्स एन्ड कन्डिसनमाथि के कुरोमा एग्रिमेन्ट भएको छ म खुलासा गर्छु भन्नुहुँदैछ। हामी उहाँलाई अनुरोध गर्छौँ, यदि त्यस्तो कुनै टर्म्स एन्ड कन्डिसन छ भने चाहिँ प्लिज खुलासा गर्नुहोस्, हामी पनि सुन्न चाहन्छौँ, जनताले सुन्नुपर्छ। किनभने यो माग चाहिँ कुनै राजनीतिक दलको मात्र होइन, यो माग सम्पूर्ण जातिको हो, यो मुद्दा सम्पूर्ण जातिको हो। आज एउटा सङ्गठनले मात्रै बोकेर हिँड्नुपर्छ भन्ने छैन। अनि सँगसँगै फेरि उहाँले हामी 5-6 जना लिडर भएको पार्टी भन्ने खालको उहाँले सम्बोधन गर्नुभएको छ है। र घरिघरि उहाँले जुन चाहिँ तिनीहरू यिनीहरू भनेर सम्बोधन गर्नुभयो र तिनीहरू यिनीहरू भित्रमा उहाँले अलिकति मनन गर्नुपर्छ। त्यो तिनीहरू यिनीहरू भित्रमा उहाँको बाजे जस्तो 80 वर्षभन्दा बेसी पुगेको वाइबसहरू जस्तो मान्छे हुनुपर्छ, रिटायर्ड कर्नल आले जस्तो मान्छे त्यो पार्टीमा छ। आज हामीसँग डाक्टर भुजेलहरू जस्तो नेतृत्वमा हामीसँग छ, प्रोफेसर कल्याण देवान जस्तो मान्छेहरू छ। आज उहाँले त्यसरी सम्बोधन गर्नु अलिकति यो एउटा पार्टीभित्रको मान मर्यादाको एकअर्काको मान मर्यादाको खिलाफ हुन्छ है। यसले भविष्यमा गएर तिक्तता ल्याउँछ। किनभने हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको सङ्गठन जुन चाहिँ छ त्यो चाहिँ एकजना बीपी बजगाई मात्र होइन, यो सङ्गठन ठुलो छ। र त्यस कारणले गर्दाखेरि हामी हाम्रो रणनीति बनाउनुको लागि, हाम्रो पार्टीलाई अगाडि बढाउनुको लागि हामीलाई कुनै बुद्धिजीवीहरूको आउटसोर्सिङ पनि गर्नु पर्दैन। हामीलाई कुनै स्पेसलिस्ट, कुनै रणनीतिकारहरू बाहिरबाट ल्याएर आउटसोर्सिङ गर्ने कामै छैन, हाम्रोमा पर्याप्त छ। हामीलाई यस्तो कुनै बुद्धिजीवी चाहिँदैन जसले चाहिँ भविष्यमा गएर लोकसभाको टिकटको आशा गर्छ। हामीलाई कुनै यस्तो भविष्य के अरे बुद्धिजीवी चाहिँदैन जसले चाहिँ पछि गएर विधानसभाको टिकटको आशा गर्छ। हामीलाई यदि आज कुनै यो हाम्रो मुद्दाको छिनाफानाको निम्ति कुनै बुद्धिजीवी चाहिन्छ भने निस्वार्थ भावनामा आएर काम गर्ने हामीलाई त्यस्तो खालको एउटा योद्धा चाहिन्छ जुन चाहिँ हामी समक्षमा छ पनि, गर्नु पनि हुँदैछ, जो चाहिँ अहिलेसम्म बाहिर पिक्चरमा पनि छैन है। त्यस कारणले गर्दाखेरि म हाम्रो निरज जिम्बा भाइलाई भन्न चाहन्छु, यहाँबाट सम्बोधन गर्न चाहन्छु है, यो संयुक्त मञ्च जुन चाहिँ छ बीजेपीको नेतृत्वमा, यसलाई हामी सबैजना मिलेर कायम राख्नुपर्छ र त्यसको सम्मान मैले पनि गर्नुपर्छ, उहाँहरूले पनि गर्नुपर्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ फेरि मेरो मनमा अर्को एउटा प्रश्न पनि के पनि आइरहेको छ भने उहाँले चाहिँ बीजेपीको एमएलए भएर बोलेको हो कि जीएनएलएफको प्रवक्ता भएर, त्यसमा पनि म कन्फ्युजनमा छु, हामी कन्फ्युजनमा छौँ। किनभने यदि बीजेपीको एमएलए भएर भएको हो भने हामी यो कुरा बीजेपीको मञ्चमा हामी उठाउँछौँ, र यदि जीएनएलएफको प्रवक्ता भएर उहाँले यो प्रश्न गर्नुहुँदैछ भने चाहिँ पहिला सुरु उहाँले फेरि त्यो एमएलएको पद त्याग्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि आज हामी यो मुद्दाको निम्ति जति सङ्घर्षित छौँ, जति इमान्दारिता सङ्घर्षित छौँ, उहाँले हामीलाई यो पनि आरोप लाउनु हुँदै थियो कि यस्तो खालको एउटा सन्देश दिनु, सम्बोधन गर्नु हुँदै थियो कि हामी समक्षमा कुनै केही पनि छैन र हामी उहाँहरू एकदम सेफ जोनमा छ, हामी डेन्जर जोनमा छौँ। हो, हामीलाई थाहा छ हामी डेन्जर जोनमा छौँ, किनभने हामी जातिको निम्ति लड्दैछौँ। उहाँ त सेफ जोनमा हुनुहुन्छ, किनभने हामीलाई थाहा छ 2017मा प्रथमचोटि बङ्गाल सरकारलाई चिठी लेख्ने पनि को हो? उहाँ हो, उहाँहरूको पार्टी हो। अनि 2017को बादमा त्यसरी चिठी लेखेको बादमा गएर हामीलाई जनतालाई, सम्पूर्ण जनतालाई थाहा छ जिटिएममा पनि राल नचुहाएको होइन, जिटिएममा पनि राल चुहाएकै हो। तर पछि गएर जब त्यहाँ हाम्रो विनय तामाङज्यूहरू त्यहाँबाट कहाँबाट आएर फेरि त्यसरी त्यहाँ हुँदाखेरि पछि गएर उहाँहरू टिएमसी पार्टीसँग र राज्य सरकारसँग ठुसेको हो। फेरि उहाँहरूलाई फकाउनुको लागि त्यो एउटा के बोर्ड भन्ने 10 करोडको पैसा पनि दिएको। आज सम्पूर्ण कुनै जनतालाई पनि थाहा छैन त्यो 10 करोड पैसा कहाँ पुग्यो, बङ्गाल सरकारलाई फर्कायो कि फर्काएन, त्यो अडिट भयो कि भएन त्यो कसैलाई पनि थाहा छैन। त्यो सम्पूर्ण कुरो जनतासँग विदित छ, हामीलाई पनि थाहा छ होइन। त्यस कारणले गर्दाखेरि हामीले एक अर्काको हिलो छेपाइ होइन, तर इमान्दारिता भएर यो मुद्दालाई हामीले भोलिको दिनमा पार लाउनुपर्छ।